नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 2 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी विशेषण पढेका थियौँ भने आज हामी हाम्रो नेपाली व्याकरण अन्तर्गत रहेको क्रियापद पढ्न गइरहेका छौँ। तपाईहरू आजको पढाइका लागि आफ्नो पुस्तक, कापी, कलम लिएर तयारी अवस्थामा बस्नुहोस् र ध्यान दिएर सुन्नुहोस् है। क्रियापद केलाई भनिन्छ, कस्ता शब्दहरू क्रियापद हुन्, आज हामी क्रियापदको बारेमा छलफल गर्नेछौँ र लेख्ने पनि छौँ है। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू बोर्डमा हेर्नुहोस्, म क्रियापद केलाई भनिन्छ लेखिदिन्छु, ध्यान दिएर सुन्नुहोस्। क्रियापद वाक्यमा कर्ताले गरेको काम, घटेका घटना, काम, अवस्था वा स्थिति बुझाउने शब्दलाई क्रियापद भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, वाक्यमा कर्ताले गरेको काम, घटेका घटना अनि अवस्था, त्यो वाक्यमा गरेको कर्ताले गरेको कामको अवस्था अनि त्यो वाक्यमा कस्तो काम भएको छ, त्यो कामको स्थिति आदि बुझाउने शब्दलाई के भनिन्छ भन्दा क्रियापद भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो क्रियापद कुनै पनि कामको अवस्था केले बुझाउँछ? त्यो वाक्यमा रहेको क्रियापदले बुझाउँछ। जस्तै हेर्नुहोस्, बहिनीले खाना खाई, यो वाक्य के भइरहेको छ, कस्तो हो भन्ने कुरा कहिले बुझाएको छ भन्दा यो क्रियापदले बुझाएको छ। यो शब्द के हो त? क्रियापद हो। अनि बहिनीले खाना खाई, यो क्रियापद हो। अर्को हेर्नु, भाइ सुत्दैछ। भाइ के गरिरहेको छ भन्दा सुत्दै गरेको छ। भाइ सुत्दैछ, यो वाक्यको यो के हो त? क्रियापद हो। त्यसै गरी परेवा उड्छ। परेवाले के गरेको छ भन्दा परेवा उड्छ, यो के हो त? क्रियापद हो। कुनै पनि कामको अवस्था बुझाउने शब्द के हो त भन्दा त्यो वाक्यको क्रियापद हो। जस्तै रुख ढलेको छ, हेर्नुहोस्, रुख के गरेको छ त भन्दा ढलेको छ। त्यो यो वाक्यमा के काम भइरहेको छ भन्ने कुरा यो वाक्यको यो कामको अवस्था केले बुझाएको छ? क्रियापदले बुझाएको छ। यो वाक्यको क्रियापद के हो त? ढलेको छ। ल हेर्नुहोस्, खाई, सुत्दैछ, उड्छ, ढलेको छ जस्ता शब्दले वाक्य पुरा गरेको छ। विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि वाक्य पुरा गर्ने शब्दलाई के भनिन्छ भन्दा क्रियापद भनिन्छ। यिनी वाक्यलाई क्रियापदले पुरा गरेको छ। खाई, सुत्दैछ, उड्छ, ढलेको छ जस्ता शब्दले यिनी वाक्यलाई के गरेको छ त भन्दा पुरा गरेको छ। विद्यार्थी भाइ बहिनीहरू, क्रियापद क्रिया नभए वाक्य पुरा हुँदैन। वाक्य पुरा हुनको लागि क्रियापद चाहिन्छ। अब क्रियापद कसरी बन्दछ, क्रिया कसरी बन्दछ, ल हेर्नुहोस् भाइ बहिनीहरू, क्रियामूलबाट नु हटाएपछि बाँकी रहेको पदलाई धातु भनिन्छ। यो धातुबाट क्रियापद बन्दछन्। जस्तै लेख्नु, यो लेख्नु भन्ने शब्द क्रियामूल हो। अब यो लेख्नु शब्दबाट नु हटाएपछि के हुन्छ? लेख हुन्छ। लेख के हो त? धातु शब्द हो। अब लेख्छ, लेख्यो, लेख्नेछ के हो त? क्रियापद हो। विद्यार्थी भाइ बहिनीहरू, क्रियामूलबाट नु हटाएपछि धातु बन्दछ अनि धातु पदबाट के बन्दछ भन्दाखेरि क्रियापद बन्दछ। ल अब हामी क्रियापद कति प्रकारका हुन्छन् पढ्न गइरहेका छौँ, तपाईहरू ध्यान दिएर हेर्नु। वाक्य समापनका आधारमा क्रियालाई हामी दुई भागमा विभाजन गर्न सकिन्छ, समापिका क्रिया र असमापिका क्रिया। वाक्य समापनका आधारमा वाक्यलाई दुई भागमा विभाजन गरिन्छ, के के? एक समापिका क्रिया, अर्को असमापिका क्रिया, र दुई भागमा विभाजन गर्न सकिन्छ। समापिका क्रिया भनेको के हो त? वाक्यलाई पुरा गर्ने क्रियालाई समापिका क्रिया भनिन्छ। वाक्यलाई पुरा गर्ने क्रियालाई समापिका क्रिया भनिन्छ। जस्तै त विद्यालय जान्छस्, घर गयो। जस्तै त विद्यालय जान्छसमा क्रियापद कुन हो त भन्दा जान्छस्। यहाँ के भएको छ त? वाक्य पुरा भएको छ। यो वाक्यको क्रियापद के हो? जान्छस्। ऊ विद्यालय गयो, ऊ घर गयो, यो वाक्यमा के क्रियापद कुन हो भन्दा गयो। यो क्रियापद गयो भन्ने शब्दले के गरेको छ त भन्दा यो वाक्यलाई पुरा गरेको छ। त्यसै गरी असमापिका क्रिया, कुनै पनि वाक्यलाई नटुङ्ग्याउने क्रियालाई के भनिन्छ भन्दा असमापिका क्रिया भनिन्छ। वाक्यलाई नटुङ्ग्याउने, वाक्य पुरा नगर्ने शब्दलाई के भनिन्छ? असमापिका क्रिया भनिन्छ। जस्तै तिमी गृहकार्य गरेर खेल्न जाऊ, यसमा गरेर भन्ने शब्द के हो त भन्दा असमापिका क्रिया हो। यसले गरेर भन्ने यो शब्दले वाक्यलाई पुरा गरेको छैन, यो के हो त? असमापिका क्रिया हो। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी कर्मका आधारमा फेरि वाक्यलाई दुई भागमा विभाजन गरिन्छ। त्यो के के हो भन्दा सकर्मक क्रिया र अकर्मक क्रिया। सकर्मक क्रिया केलाई भनिन्छ ल भन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है। वाक्यमा के वा कसलाई भनी प्रश्न सोद्धा आउने उत्तर के हो त? सकर्मक क्रिया हो। जस्तै हरि भात खान्छ, यो वाक्यमा क्रियापद के हो त? खान्छ। र हामीले वाक्यमा अब यसलाई प्रश्न बनाउँदा हरि के खान्छ, यसलाई हामीले प्रश्न सोध्न सक्यौँ कि सकेनौँ? अनि यसबाट उत्तर फेरि हरि के खान्छ भन्दा हरि भात खान्छ भनेर यसको उत्तर पनि आउँछ। भनेपछि यो के हो त? के वा कसलाई भनी प्रश्न सोद्धा आउने उत्तर आउँछ भने त्यो के हो त? सकर्मक क्रिया हो। विद्यार्थी भाइ बहिनीहरू, अनि त्यसै गरी अर्को के हुन्छ भन्दा अकर्मक क्रिया। के वा कसलाई भनी प्रश्न सोद्धाखेरि उत्तर आउँदैन भने त्यो अकर्मक क्रिया हो। जस्तै गोपाल हाँस्यो, गोपाल रोयो, राम रोयो। अनि यसमा गोपाल के हाँस्यो भन्ने प्रश्न त मिल्दैन, अनि राम रोयो, राम के रोयो भन्ने प्रश्न त मिल्दैन, यसबाट प्रश्न बनाउन पनि मिल्दैन। अनि के वा कसलाई भन्ने प्रश्न सोद्धाखेरि उत्तर पनि आउँदैन भने यो के हो त भन्दाखेरि अकर्मक क्रिया हो। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी क्रियालाई बनोटका आधारमा पनि दुई भागमा विभाजन गर्न सकिन्छ, एउटा सरल क्रिया, अर्को के हो त भन्दा संयुक्त क्रिया। तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। बनोटका आधारमा क्रियालाई दुई भागमा विभाजन गर्न सकिन्छ, सरल क्रिया एक र अर्को के हो त भन्दा संयुक्त क्रिया। सरल क्रिया कस्तो हुन्छ ध्यान दिएर सुन्नुहोस्। धातुबाट एउटा मात्र धातुबाट बनेका क्रियाहरू के हुन् त? सरल क्रिया हुन्। एउटा मात्र धातुबाट बनेका क्रिया के हुन् त? सरल क्रिया हुन्। जस्तै मैले भात खाएँ, यसमा एउटा मात्र के आएको छ त? क्रिया आएको छ, यो के हो त? सरल क्रिया हो। त्यस्तै गरी संयुक्त क्रिया दुई वा दुईभन्दा धेरै, दुई वा दुईभन्दा बढी धातुबाट बनेका क्रियालाई के भनिन्छ भन्दा संयुक्त क्रिया भनिन्छ। दुई वा दुईभन्दा धेरै धातुबाट बनेका क्रियालाई के भनिन्छ? संयुक्त क्रिया भनिन्छ। जस्तै भाइले भात खाइसकेछ, भाइले भात खाइसकेछ, यसमा कति धेरै के आएको छ भन्दा धातु आएको छ। जस्तै ल हेर्नुहोस्, खाइसकेछ र अर्को के हुन्छ भन्नु त? खाइ अनि सकेछ, यो के हो त? संयुक्त क्रिया हो। विद्यार्थी भाइ बहिनीहरू, अनि हामी क्रियापद केलाई भनिन्छ अनि क्रियापदलाई कति भागमा विभाजन गर्न सकिन्छ, के के का आधारमा विभाजन गर्न सकिन्छ भन्ने कुरा आज पढ्यौँ र कस्ता शब्द क्रियापद हुन् भन्ने कुरा पनि बुझ्यौँ। तपाईँहरू आजको यो क्रियापद केलाई भनिन्छ फेरि पनि पढ्नुहोला र यो राम्रा अक्षरमा आफ्नो कापीमा लेख्नुहोला। तपाईँहरूको लागि आजको क्रियापद केलाई भनिन्छ यो आफ्नो कापीमा लेख्नुहोला। यो तपाईँहरूको लागि गृह कार्य हो। आजलाई हामी यति पढ्यौँ। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।